केपी शर्मा ओलीलाई अहिले पार्टी नेतृत्वबाट हटाउने कुरा गर्दै गर्दाखेरिमा ओली अझै आक्रामक शैलीमा प्रस्तुत हुँदै मलाई हटाउने भएदेखि केन्द्रीय समितिको निर्णयबाट बहुमतले हटाउनु पर्छ, यसको पनि कुनै सिद्धान्त हुन्छ, नियम हुन्छ, विधि हुन्छ, फेसबुकमा भनेको भरले हटाउन सकिन्छ। फेसबुकमा त विरोधीहरूले के के भन्छ भन्छ नि, मलाई बा भनेको देखि नसकेर अहिले जम्मै आगो सागो लगाए तिनीहरूको पछि कुदेर हुन्छ भनेर आफ्नो पार्टीको कार्यकर्ताहरूलाई नराम्रोसँग झपारे केपी शर्मा ओलीलाई। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो ओलीजीको आदतै यस्तो हो होइन, सबैलाई झपार्ने, जबरजस्ती गर्ने। तर एउटा चिज चाहिँ के हो गोकर्ण भाइ भने, उनले भनेको कुरा ठिक हो, मलाई हटाउनु छ भने महाअधिवेशन छ होइन, केन्द्रीय कमिटी छ, त्यसबाट हटाए भइहाल्यो भनेर भनेको हो है, त्यहाँसम्म ठिक छ। तर त्यो लामो भाषण दिए हिजो त्यहाँ ओलीजीले, धेरै कुरा भने उनले म जतिको राष्ट्रवादी, म जतिको नेता नेपालमा छैन, त्यस कारणले म नै हो यो देशको समस्या समाधान गर्ने भन्ने किसिमको उनले भाषण गरे।
हो।
अब त्यसमा डिटेलमा नजाउँ, धेरैले बोलिसके। तर के देखाउँछ भनेदेखि अगर उहाँ नै हो भने 35 वर्षदेखि त उहाँकै अनुहार हामी हेरिराखेका छौँ नि त। महाकाली सन्धिदेखि लिएर उहाँ जब के अरे अधिकारी मनमोहन दाई जब प्राइम मिनिस्टर हुनुभयो, उहाँहरूको अल्पमतको सरकार बन्यो, त्यस बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त हामी त करिब करिब 30 वर्षदेखि, 30-32 वर्षदेखि त उहाँलाई पावरमै देखिराखेका छौँ नि त। त उहाँले यस विषयको यो देश यो भुमरीमा पर्यो, आर्थिक रूपले टाट पर्यो, हाम्रो पोलिटिकल सिस्टम खत्तम भयो, त्यसको जिम्मेवारी त लिनुपर्छ होला नि त। त्यो चाहिँ नभन्ने, म नै सबै हो भन्ने कुरा अहिलेको जेनेरेसनले पत्याउँदैन, कसैले पनि पत्याउँदैन। त त्यो गर्नुभन्दा नयाँ प्रोग्राम के हो त, अब अगाडि बढ्ने प्रोग्राम के हो? पहिलेको कुरा गरेर त अब केही पनि फाइदा छैन।
अब केपी शर्मा ओलीले नयाँ प्रोग्राम लिनुभन्दा नि उहाँले विश्राम गर्दै सबै खुसी छन् कि नेपाली जनताहरू।
होइन, त्यो चाहेको त्यो नै हो। अघि यो जेनजीको आन्दोलनले एउटा चिज के गरेको छ भने सिस्टम र यो व्यवस्था परिवर्तन चाहिँ गर्न सकेन, तर पार्टीभित्र चाहिँ परिवर्तनको लहर चाहिँ सुरु गरिदियो होइन। परिवर्तनको लहर सुरु गरिदिँदाखेरि कुन पार्टीले त्यसलाई राम्ररी लिएको छ हामीले हेर्नुपर्ने कुरा त्यो छ नि।
हो।
एमाले हिम्मत गर्न सकेको छैन, माओवादीले हिम्मत गर्न सकेको छैन, उनीहरू आफ्नो बहुमत छ भन्ने हिसाबले फेरि एउटा चुनावको नाटक गरेर फेरि अध्यक्ष या सभापतिमा कायम हुन खोजिराखेका छन्। त्यो त अब मङ्सिरमा देखिएला। यिनीहरूलाई त असर परेन परेन, कार्यकर्तालाई चाहिँ अहिलेको परिस्थितिको असर पर्यो कि परेन, किनभने अब 20 वर्ष 30 वर्ष बाँच्ने त ती कार्यकर्तालाई हो नि त।
हो।
यी नेता त हद से हद फेरि यिनीहरू कायमै रहे, यो बाह्र बुँदे व्यवस्था कायमै रह्यो भनेदेखि त यिनीहरू हद से हद भने 2, 4, 5 वर्ष हो, त्यसपछि त फेरि चेन्ज त आउँछ होला नि। तर त्यो 5 वर्षभित्र देश झन् खत्तम भएर जान्छ। हामी नेपाल एउटा अहिले भू राजनीतिको भुमरीमा फसेका छौँ। त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने भारत र चाइनाको बिचमा जुन यहाँ खेल भइराखेको छ, यो व्यवस्था, यो नेता, पुराना नेता र अहिलेको सरकारले गरिदिँदाखेरि त्यसले हाम्रो अस्तित्व, नेपालीको र नेपालकै अस्तित्वमा खतरा भइराखेको।
यी पुराना पार्टीहरूलाई आफू बा विलय हुन्छु कि भन्ने कति ठुलो डर लाग्यो, अब जेनजीहरू नयाँ आउँछ कि भन्ने डर लागेर हो कि अब माओवादी अध्यक्ष प्रचण्डले पनि एमालेसँग पार्टी एकता गर्ने कुरा अगाडि सारेका छन्, तर त्यसको लागि शर्त उहाँले राख्नु भएको छ केपी शर्मा ओली नेतृत्वबाट हट्नुपर्छ। केपी शर्मा ओली यदि नेतृत्वबाट हट्यो भने फेरि पहिलाको जस्तै वाम गठबन्धन गर्ने उनीहरू जति कम्युनिस्टहरू छन् सबै एकजुट भएर चुनाव लड्ने, त्यसपछि फेरि उनीहरू नै बहुमत ल्याउने, यो जेनजीहरूलाई तल पछि पारिदिने उहाँहरूको योजना यही होइन?
होइन, यो राजनीति हो। यो प्रचण्डले आफूलाई वामपन्थीहरूको नेता कायम गर्न खोजेको हो। किनभने ओलीजीलाई हटाउनको लागि प्रचण्डजीले एमालेको कार्यकर्ताभित्र खेलेको हो क्या। किनभने अब भोलि गएर वामहरूमाथि प्रहार हुन्छ, त्यस कारणले ओलीलाई हटाइदियो भने हामी फेरि एक भएर हाम्रो भविष्य हुन्छ भन्ने त्यो किसिमको भावना जागोस् भनेर उहाँले एमाले भित्र खेलेको हो। यो देशलाई यसले केही असर पार्दैन। उहाँ त्यो भइसकेपछि अब वाम एकताको नेता चाहिँ उहाँ हुन खोजेको हो, त्यो कुरा सबैले बुझेको छ। यसले हाम्रो देशको राजनीतिमा केही असर पार्दैन।
अब जस्तै उनीहरू मिलेर अगाडि बढे, साँच्चीकै वाम गठबन्धन भयो भने त चुनावमा त फेरि बहुमत उनीहरूले ल्याउँछ होइन कि के हो?
चुनाव हुन्छ कि हुँदैन त्यसैमा दोधार छ नि। अब 12 कार्तिकमा सुनवाई सुरु हुने भनेको छ होइन। अब 12 कार्तिक भनेको अब अझै 2 हप्ता 13 दिन छ भनौँ न।
अब 2 हप्ता जति।
भनेपछि कार्तिकभरि चाहिँ यो मुद्दाले खाने भयो होइन। कार्तिकभरि यो मुद्दाले खाँदाखेरि अगर पुनर्स्थापित भयो सदन भनेदेखि त ओलीजीको जित भयो, एमालेमा ओलीको वर्चस्व रहन्छ होइन, त्यसमा कुनै ऊ छैन। तर अगर यो पुनर्स्थापित भएन भनेदेखि ओलीजीलाई अझ कमजोर बनाउँछ होइन। यो पनि एउटा कुरा छ, सबैको त मुङ्सिरमै छ नि त। यहाँ हामीले हेर्नुपर्ने कुरा के छ गोकर्ण भाइ भनेदेखि यो जेनजी आन्दोलनबाट जुन परिवर्तन पार्टीहरूभित्र भइराखेको छ त्यसको सबैभन्दा पोजिटिभ चाहिँ अहिले कङ्ग्रेसमा भएको छ है।
हो,
कङ्ग्रेसमा किन भएको छ भने कङ्ग्रेसमा शेरबहादुरजीले आफ्नो कार्यभार जिम्मा लगाएर आफू हिँडिहाले।
छोडेर हिँड्नुभयो।
अब उनी यो पार्टीको मिटिङमा कहिले पनि आउँदैनन् होइन, त्यसको मतलब त्यो हो। यो पार्टीको कार्यभारमा उनले आफ्नो दिँदाखेरि खड्गाजीले शेरबहादुरजी ग्रुपको वर्चस्व कायम गर्न सके भने शेरबहादुरजीको राजनीति कायम रह्यो, गर्न सकेनन् भनेदेखि चाहिँ कायम रहेन भन्ने कुरा देखिन्छ।
हो।
यसको पोजिटिभ इफेक्ट चाहिँ के परेको छ भने हिजो चाहिँ 53% 14 महाधिवेशनका सदस्यहरूले सही गरेर हिजो बुझाएको छ। त्यसलाई बुझ्न मानेको छैन खड्गाजीले होइन, पूर्णबहादुरजीले।
हो, त्यसले त्यहाँ विवाद पनि भइरहेछ।
अघि त्यो नहुँदाखेरि अब यो लडाइँ भयो। अब शुद्धिकरण चाहिँ कुनै पार्टीमा हुन्छ भने त्यो हो कङ्ग्रेस। किनभने 53% हुनु भनेको त बहुमत हो। अब 53%ले भोलि आजको फेरि यिनीहरूको मिटिङ छ, त्यहाँ घम्साघम्सी हुन्छ। यो नबुझ्ने भन्यो भनेदेखि त्यो पार्टीको विधानभन्दा बाहिर जान्छ। त्यस बेलामा यी 53%ले चाहिँ त्यहाँ पार्टी अफिस कब्जा गर्ने भनेको छ। कब्जा गरेर उनीहरूले आफूलाई ओरिजिनल कङ्ग्रेस चाहिँ हामी हो भनेर चाहिँ त्यहाँ च्यालेन्ज गर्छ। त्यस बेलामा यिनीहरूको के हुन्छ हेर्न बाँकी छ। यस्तो कुराहरू भारतको पार्टीहरूमा भइराखेको छ है। त्यो मुद्दा जान्छ, चुनाव आयोगमा जान्छ या सर्वोच्चमा जान्छ। त्यसले नेपाली कङ्ग्रेस पार्टीमा चाहिँ पूर्ण शुद्धता आउँछ। अब नेपाली कङ्ग्रेस यही हालतमा रहन सक्दैन, शेरबहादुरको वर्चस्व रहन सक्दैन। कि त शेरबहादुर गुट छोडेर जानुपर्छ र कुन पार्टीलाई, कुन ग्रुपलाई कङ्ग्रेस भनेर कायम गर्ने हो त्यो चुनाव आयोग र अदालतले गर्छ। यस्तो कुरा शिव शिवसेनामा भइराखेको छ, कङ्ग्रेस आईमा पनि भएको थियो होइन, त्यस्तै अरू पार्टीहरूमा पनि भारतमा भइराखेको छ। त्यसले चाहिँ यो जुन शेरबहादुर ग्रुपलाई बढाएर लान्छ जस्तो लाग्छ मलाई।
अब अहिले यतिखेर गृहमन्त्री ओम प्रकाश अर्याल छन्, उहाँलाई चाहिँ यो मन्त्रीमण्डलमा सबैभन्दा कमजोर, सबैभन्दा लुते गृहमन्त्री भनेर भन्थे मान्छेहरूले। उहाँ अब अलिकति कडा रूपमा प्रस्तुत हुन खोज्नु भएको हो कि जस्तो लाग्छ। यो क्रान्तिबाट बनेको सरकार हो, यसलाई ख्याल ठट्टा नलिगिनु भनेर चेतावनी पनि दिनुभयो र उहाँले सुशासन कायम गर्न सक्नुहुन्न देशमा भनेर प्रश्न गर्दै गर्दाखेरिमा सुशासन भएन भनेरै आन्दोलनबाट बनेको यो सरकार हो, हामीले सुशासन छोड्छौँ होला भनेर उहाँले अलिकति खरो रूपमा यो प्रश्न गर्नु, यसलाई कसरी लिनु भएको छ?
भुक्ने कुकुरले टोक्दैन क्या, होइन भन्छ नि, भुक्ने कुकुरले टोक्दैन। यिनीहरू भुक्न मात्रै आएका हुन्, यिनीहरू गर्न सक्दैनन्। यिनीहरूको आत्मबल घटिसक्यो, किनभने यिनीहरू अर्कै शक्तिबाट सञ्चालित भए। त्यसमा जेनजीको शक्ति छैन, जेनजीको भनेको कुरा कुनै पनि लागू नहुने भयो। अब एकछिनलाई भनौँ, ओलीजीमाथि कारवाही या रमेश लेखकमाथि कारवाही त कङ्ग्रेसको युवा सङ्घले पनि मागिसक्यो नि त, कङ्ग्रेसले मागिसक्यो होइन, त युवा सङ्घले मागेको कारवाही पनि यो सरकारले गर्न सक्दो रहेछ भनेपछि त अहिले भाइले नै भनेअनुसार यो के अरे आयोगको रिपोर्ट पर्खिने भनेको छ भनेपछि त त्यो त पर्खिनु त पर्यो होइन, कारवाही गर्दैन भन्ने कुरा आयो। त यो भुकेको मात्रै हो, टोक्न चाहिँ टोक्दैन यो सरकारले, त्यो कुरा क्लियर छ। अब हामीले के पर्खिनुपर्छ भने कार्तिकभरि या 12 गते कार्तिकबाट सुनवाई हुँदा होइन, एमिनस क्युरो भन्छ क्यारे, त्यहाँ विद्वान वकिलहरूलाई, नाम चलेका वकिलहरूलाई राखेर उनीहरूको एउटा प्यानल हुन्छ, उनीहरूको पनि राय हुन्छ क्या यो यस्तो मुद्दामा। त्यो गरिदिँदाखेरि मेरो विचारमा 8-10 दिनभित्र त्यो एउटा निर्णय आउँछ। त्यसले यो सरकारको गति निर्धारित गर्छ। त्यो सँगसँगै अबको आज 1 तारिक भयो क्यारे होइन, अबको 34 दिन, अबको मेरो विचारमा 30 दिन 32 दिनमा भारतको बिहार स्टेटको चुनाव सिद्धिन्छ। जुन अन्तर्राष्ट्रिय शक्तिले नेपालमा अहिले यहाँ चलाइराखेको छ, घुमाइराखेको छ, अन्यलको स्थिति बनाइराखेको छ, त्यसैले बिहारको इलेक्सनमा त्यहाँ उनीहरूले पनि मोदी सरकारलाई कमजोर पार्नको लागि, हराउनलाई पुरा जोड लगाएको छ। मैले भने नि, त्यहाँ मोदीको गठबन्धन, अहिलेको भारतीय सरकारको गठबन्धनले राम्रोसँग जितिदियो भनेर भने त्यसपछि भारत र चाइनाले यहाँ केही न केही गर्छ, त्यो नगरिकन उनीहरूलाई सुखै छैन। अहिले पाकिस्तानमा लडाइँ भइराखेको छ होइन, 48 घन्टाको युद्ध विराम गर्यो हिजो तालिबान के अरे अफगानिस्तान र पाकिस्तानको बिचमा। त्यहाँ एउटा TLP भन्ने एउटा कट्टरपन्थी मुस्लिम सङ्गठन छ जो चुनावमा पनि भाग लिन्छ। त्यसका करिब करिब 300 कार्यकर्तालाई पाकिस्तानी सरकारले गोली हानेर मारेको छ, त्यसको बदला हुन्छ। यहाँ हाम्रो छिमेकमा उथल पुथल छ, बङ्गलादेशमा उथल पुथल छ। त्यसको असर 14 तारिक नोभेम्बर पछि भारतले एउटा कडा स्टेप लिन्छ। त्यो स्टेपले हामी कहाँमा पनि ठुलो असर पार्छ।
उथल पुथल त उतातिर भन्दा यतातिर छिटो भइसक्यो नि। यतातिर हेर्नुहोस् त, हाम्रो देशको सरकार परिवर्तन भएर पनि सत्ता सत्ता भाग्ने स्थिति आइसक्यो भने त उताभन्दा यता छिटो परिवर्तन भयो उथल पुथल त।
होइन, त्यो अहिले मैले भनिहालेँ नि, हामीले 30 दिनको कुरा छ अब होइन, 30 दिन पनि छैन होला, 11 र 25 दिन हो।
यो 30 दिन त्यहाँ चुनाव भएपछि फेरि अर्को उथलपुथल हुन्छ।
त्यो के हुन्छ भनेदेखि एउटा मोरल ताकत पाउँछ क्या मोदी सरकारले। यो यसमा हार्यो भनेदेखि अलिकता हिम्मत कम हुन्छ, विदेशीले फेरि भारतमा खेल्न खोज्छ, अझ झन् हिम्मत बढ्छ नि त विपक्षी र यो अमेरिकन गुटलेको चाहिँ हिम्मत बढ्छ। त्यसलाई सुरुमै सिद्ध्याइदियो भनेदेखि मोदीको हिम्मत बढ्छ। कुरा त्यो हो नि, जनताले विश्वास गर्छ। त्यसपछि उसले पाकिस्तानलाई ह्यान्डल गर्छ, नेपाललाई ह्यान्डल गर्छ अनि बङ्गलादेशलाई ह्यान्डल गर्छ। नभएदेखि त उसैलाई पनि आफ्नो देशभित्र त्यत्रो विशाल देश छ, त्यस्तो ठुलो जनसङ्ख्या छ, विशाल जनसङ्ख्या छ, त्यहाँ विभिन्न किसिमका जात धर्म सबै चिज छ, हाम्रोभन्दा बेसी छ त्यहाँ, होइन। त्यसलाई कन्ट्रोल गरेर राख्नको लागि त एउटा ठुलो जनसमर्थन चाहिन्छ। त्यो 14 तारिक नोभेम्बरको रिजल्टले देखाउँछ भाइ, होइन। आज कति?
आज 15 तारिक 16।
आज 16 भयो, 16 भनेपछि 15 र 14 29 दिन बाँकी छ। हामीलाई पनि यो जुन मुद्दा परेको छ पुनर्स्थापनाको, हाराहारीमा हुन्छ, सँगसँगै हुन्छ र त्यो निर्णयले सायद यहाँको निर्णयलाई पनि असर गर्छ होला।
सँगसँगै हुन्छ। भारततिर हुने चुनावले नेपालमा के असर पर्ला र भने?
कस्तो भारतसँग त हाम्रो ओपन बोर्डर छ कि छैन? अघि भारतसँग हाम्रो सबै चिजमा हामी डिपेन्डेन्ट छौँ, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर पढ्ने कुरादेखि लिएर। भारत भएन भनेदेखि हामी बाहिर पनि उडेर जान सक्दैनौँ। सडकबाट त कुरै छोडिदिउँ भाइ, हामी के अरे उडेर पनि एयर ट्राफिक एयर रुट दिएन भने हामी उडेर पनि जान सक्दैनौँ। फेरि चाइना भएर चाइना र भारत मिलिसकेपछि त हामी त बन्द हुन्छौँ क्या, कोठामा नजर बन्द भएको जस्तो हुन्छ। त्यो चिज गर्नु हुँदैन है। मलाई के लाग्दैछ भने आजको कङ्ग्रेसको हेरौँ होइन, त्यो दर्ता भयो या मङ्सिरमा चाहिँ महाधिवेशन गर्ने ग्यारेन्टी आजको केन्द्रीय कमिटीले दियो र जुन इतर पक्ष छन् यो 53% 54% जसले सिग्नेचर गरेको छ, त्यो त मङ्सिरको महाधिवेशनमा त्यो मेरो विचारमा 70% नाग्छ, 70% नाग्छ होइन। शेरबहादुरको युग सिद्धियो कङ्ग्रेसमा। हिजो गगनले पनि भनेका थिए यो लास्ट स्पिच भनेर, फेरि हिजो बेलुका विश्वप्रकाशले पनि शेरबहादुरजीलाई धन्यवाद दिएर उहाँलाई एक प्रकारको विदाई दिइसके होइन।
हो।
बिस्तारी बिस्तारी जसरी अहिले ओलीजी आफ्नो केन्द्रीय कमिटीको घेरामा मात्रै उहाँ राजनीति गर्न सक्नुहुन्छ, बाहिर त गर्न सक्नुहुन्न। त्यो हिजो गरेको भाषण उहाँ खुला मञ्चमा गर्न सक्नुहुन्छ, तिनकुनेमा गर्न सक्नुहुन्छ, सबैले त्यहीँ हुटिङ गर्छन् नि। उहाँले सबै चिज राम्रो मैले गरेको होइन, बिगार्ने अरू हो, तर त्यो बिगार्ने के गठबन्धनमा त उहाँ पनि हो नि त होइन। करिब करिब 3.5 वर्ष त्यो, 9 महिना यो, 2 वर्ष, करिब करिब 5.5 वर्ष, 35 वर्षको दरमियानमा 5.5 वर्ष, यो 20 वर्षमा 5.5 वर्ष भनेपछि 25% या 30% त शासन त ओलीले नै गरेको हो नि।
हो।
फेरि ओलीकै टाइममा सबैभन्दा बेसी ऋण लिएको छ, ओलीकै प्राइम मिनिस्टर कालमा सबैभन्दा बेसी भ्रष्टाचार भएको छ। ओलीले नै यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने सिस्टम सुरु गरेको पनि ओलीले नै हो
अनपपुलर भएको कुरा गर्दै गर्दा म किन अनपपुलर हुँ, उहाँलाई आफू अनपपुलर भएको थाहै छैन, म किन अनपपुलर हुने, मैले भ्रष्टाचार गरेको छु, मैले के गरेको छु र अनपपुलर हुनलाई भनेर उहाँले सत्य स्वीकार्न चाहनु भएको छैन उहाँले।
होइन। यो यस्तो हुन्छ क्या, भाइहरूले कहिले देखाएको छैन, कहिलेकाहीँ साथीभाइहरू जाँड खान्छ, रक्सी खान्छ, हो कि होइन?
अब नखानेले ए फटा किन खाएको भने कहाँ मैले खाएको छु यार भनेर भन्छ। ऊ ढसढस गनाइराखेको छ, खुट्टा लरबरिराखेको छ, त्यही पनि मैले खाएको छैन भन्यो। पछि बेसी गरिसकेपछि कहाँ मलाई साथीहरूले यसो मुखमा हालेको त्यही गनाएको भन्छ। तर मुखमा मात्रै हाल्दाखेरि खुट्टा त लरबरिँदैन नि। उहाँको त्यही जँड्याहा जस्तै सबै चिज स्पष्ट देखिएको छ, त्यही पनि मैले जाँड खाएको छैन भनेर चाहिँ भन्ने त्यो जँड्याहा जस्तो नै ओलीजीको चाला हो यो। यो सबैले देखिसक्यो, सबैलाई थाहा छ यो देश बिगार्नेमा सबैभन्दा बेसी ठुलो हात ओलीजीको, त्यसपछि गएर उसको प्रचण्डको हो, त्यसपछि गएर शेरबहादुरको हो। कङ्ग्रेसमा शेरबहादुर र कम्युनिस्टमा यी दुईटा हुन्, माधव त्यति साह्रो होइन। यी दुईटाले खास गरिकन हुन त घुस खान थालेको त मनमोहनजीको प्राइम मिनिस्टर अल्पमतको सरकारमा पार्टीमा जम्मा गरेपछि मात्रै फाइल सदर हुन्थ्यो, त्यहीँदेखि सुरु गरेको हो यिनीहरूले। घुसको नीतिगत भ्रष्टाचार भनेको एमालेबाटै सुरु भएको हो। नभएदेखि भाइलाई हेर्नु नि, जेल जानेमा कङ्ग्रेसी मन्त्री मात्रै छन्, कङ्ग्रेसको मन्त्री मात्रै छन् भनेपछि नीतिगत भ्रष्टाचार चाहिँ कङ्ग्रेसले गर्दैन थियो, त्यस कारणले त जेलमा गयो नि त, होइन।
हो।
त्यहाँ के भयो भने गिर्जाबाबुलाई समात्नुभन्दा मन्त्रीहरूबाटै पुष्टि भएपछि त गिर्जाबाबुलाई समात्न त मिलेन, मन्त्रीको थ्रुबाट गिर्जाबाबुले जे गर्नुभयो त्यहाँ गर्यो, होइन। ओलीले त के गर्यो भने आफै क्याबिनेटको प्राइम मिनिस्टर बसेर त्यहाँ निर्णय गरिदिएर चाहिँ क्याबिनेट डिसिजन भनेर काम भ्रष्टाचार गरेको छ एमाले। फरक त्यो हो। ओलीजीले जति कराए पनि चाहिँ म शुद्ध छु भने पनि उयो अघि जँड्याले चाहिँ मैले जाँड खाएको छैन भनेर दुनियाँले देखेको छ, त्यो रक्सी खाएर हल्लिराखेको छ, तर मैले जाँड खाएको छैन भन्छ जसले पनि, त्यही हो कुरा ओलीजीको।
अब अहिले जेनजीको नाममा लुटपाट सुरु भएको त हामीले कता कता सुन्न थालेका छौँ, देख्न पनि थालेका छौँ। जेनजी हो भनेर धम्क्याउने, त्यो कता कता गएर पनि धम्क्याउने, उहाँले सबैभन्दा के अरे सरकार बनाउनको लागि, अहिलेको सुशीला कार्की बनाउनको लागि पनि अग्रपन्थीमा भूमिका खेल्नु भएको, त्यो शपथ ग्रहणमा पनि अगाडि नै बसेर फोटो खिच्नु भएको व्यक्ति अहिले पक्राउ पर्नुभयो जेनजीको नाममा धम्काएको भनेर। भनेपछि अब जेनजीको नाममा पनि कति लुटपाट धम्की तपाईँले भन्नुभएको थियो माओवादीले जस्तै गर्न थाल्यो भनेर, अब यो जेनजीहरू कति अराजकता हुँदै गएका फेरि?
मलाई लाग्छ त्यो जेनजी नै होइन, त्यो 28 वर्षभन्दा माथिकै छन्। यहाँ त के भयो भने जेनजीको नाममा प्रधानमन्त्री हुने, जेनजीको नाममा नेता हुने, होइन। जेनजी ग्रुपमै छैन, म जेनजीको प्रतिनिधि हो, नेता हुँ भनेर भनिराखेका छन्। सबैको त पोल खुलिराखेको छ। अहिले भाइ बिनाले उठाएको कुरा, जेनजी ग्रुपले उठाएको कुरामा अरूले रजाइ गरिराखेको छ, अनि त्यसको पोल खुल्दैछ।
हो।
कस्ता कस्ताले गरे, सुदनको पोल खुल्यो, बालेन बोल्नै छोडे, होइन। बालेनको स्ट्याटस छ अहिले हिजो आज केही
छैन, अस्ति एउटा कविता लेख्नु भएको थियो, त्यही कविता नै आलोचित बन्यो।
होइन। अनि अहिले बालेन अहिले चुनाव लड्यो उठ्यो भने बालेन चुनाव हार्छ, किनभने बालेनहरूले, सुदनहरूले, अहिले यो अर्जुन शाहीहरू के के छन् यी नामहरू आएको छ, तिनीहरूले भाइहरूलाई बदनाम गरेको छ। अबको अर्को कुनै राजनीतिक परिवर्तन या आन्दोलन भयो भनेर भने फेरि पार्टीमा, जुन पार्टीमा आमूल परिवर्तन आउँछ त्यो पार्टीलाई यङ जेनेरेसनले समर्थन गर्छ। आमूल परिवर्तन भनेको मतलब नेतृत्व चेन्ज मात्रै होइन। अब 21औं सदीको भाइहरूको जुन समस्या छ, राष्ट्रको जुन समस्या छ, त्यो उनीहरूको विधानमा लेखिएको हुनुपर्छ, उनीहरूको नीति त्यो हुनुपर्छ। त्यसको लागि अहिले कङ्ग्रेसमा जुन उथलपुथल भइराखेको छ त्यो आमूल परिवर्तनको लागि हो, नेतृत्व मात्रै होइन। शेरबहादुरलाई फालेर त्यहाँ प्रकाशमान लिएर आउने, शेरबहादुरलाई फालेर त्यहाँ पूर्णबहादुर खड्का लिएर आउने, त्यो होइन।
अहिलेसम्म नेपाली कङ्ग्रेसले गरेका नीतिहरूमा आमूल परिवर्तन, एकछिनलाई मानौँ बीपीकै जुन सिद्धान्त हो, नीति हो, त्यसलाई आज 21औं सदीमा भाइहरूको माग अनुसार ढाल्नु पर्यो क्या। त्यो पुरानो नीतिमा तपाईँहरूलाई ढाल्न खोज्ने नेताहरू छन्, यी पुराना नेताहरू। अब पार्टीलाई तपाईँहरूको नीति बोकेर हिँड्नुपर्ने हो, किनभने तपाईँहरू कुनै एउटा सङ्गठनै हुनुहुन्न, तपाईँहरूको कुनै पार्टी छैन, हो कि होइन? पार्टी नभएपछि के हुन्छ भने तपाईँहरू कहाँ जानुहुन्छ भने जसले तपाईँहरूको कुरा उठाउँछ त्यसले गर्छ भनेर तपाईँ जानुहुन्छ। त्यही भनेर रवि लामिछानेले तपाईँहरूलाई ठग्यो, हामीलाई पनि ठग्यो, मैले पनि समर्थन गरेको हो युवा आउनुपर्छ भनेर, हामीलाई पनि ठग्यो। अब त कोही पनि ठग्न मिल्दैन नि, अब ठग्न दिँदैन भनौँ न, बुझिसकेपछि ठग्न दिँदैन। अब तपाईँहरूले पनि बुझिसक्नुभयो कि यस्ता एनजिओ भयो, यी स्वतन्त्र रूपले जितेर आउनेहरूको पनि आफ्नै स्वार्थ हुँदो रहेछ, उनीहरूलाई पनि कसैले परिचालन गर्दो रहेछ भन्ने तपाईँहरूले बुझ्नुभयो। त्यस कारणले अहिले तपाईँहरूलाई पनि एउटा ठुलो परीक्षा छ। जुन पार्टीले आमूल परिवर्तन गर्छ त्यसमा नेतृत्व समेत पुरानो नेतृत्वले म नयाँ काम गर्छु भनेर भन्यो भने त्यो तपाईँहरूले पत्याउँदैन। त्यो कुरा प्रचण्डले बुझ्नुपर्छ, त्यो कुरा उसले ओलीजीले बुझ्नुपर्छ। नेतृत्वले नीति फेरेर हुँदैन, नेतृत्व र नीति दुइटै फेरिनुपर्छ, अनि मात्रै तपाईँहरूले पत्याउँछ।
यो हरेक क्रान्तिपछि बने आउने चाहिँ एउटा अलिकति नयाँ शक्तिको उदय हुन्छ भन्ने कुरा थियो। पहिला विगत हेर्दाखेरि पनि त्यस्तै देखिन्थ्यो, क्रान्तिपछि नयाँ शक्ति उदय भएको देखिन्थ्यो। अब यो जेनजीको क्रान्तिपछि चाहिँ कुनै पनि शक्तिको उदय होला जस्तो देखिएन। यही एमाले, काङ्ग्रेस, माओवादी नै फेरि यही शक्तिमा नै भएर बस्छ जस्तो छ। अब यिनीहरूले पार्टी खोल्ने त कुरा गरिरहेको छन्, जेनजी पार्टी। जेनजी पार्टी खोले पनि यो पार्टीको खासै औचित्य होला जस्तो देखिएन, यसले बहुमत पनि ल्याउँदैन, चुनावमा केही पनि होला जस्तो देखिँदैन है।
तपाईँहरू जेनजी पार्टी भनेर खोल्नुभयो भने अघि तपाईँहरू त 20% मात्रै हो नि, 20% मात्रै हो होइन। तपाईँहरू 18 वर्षभन्दा मुनिकोले भोट दिन पाउँदैन, त्यसमा केही नभए पनि अर्को 20%मा 5-6% जान्छ। भोटरहरूको 14-15% मात्रै हो, अनि 14% भोट मात्रै भएर अरूले तपाईँलाई भोट दिएन भने तपाईँहरू कसरी हुन्छ? पार्टी भनेको राष्ट्रिय विकासको लागि, राष्ट्रका सबै जनताको लागि हुनुपर्छ क्या। एउटा पर्टिकुलर एज ग्रुप या समाज या धर्मको लागि जुन पार्टी हुन्छ त्यसले देशलाई सम्हाल्न सक्दैन।
भनेपछि नेपालमा एमाले, काङ्ग्रेस, माओवादीको विकल्प छैन भन्ने बुझियो।
जस्तो अहिले पार्टीको विकल्प छैन। भोलि गएर
पार्टीमा पनि यो तीन पार्टीको विकल्प छैन कि कम्युनिस्ट कि काङ्ग्रेस चाहिँ हुनै पर्यो।
दुईटामा एउटा चाहिँ हुनैपर्छ अघि, या अब विभिन्न पार्टी छन्। जस्तो एकछिनलाई भनौँ न, कङ्ग्रेसले के गर्छ भनेदेखि आफ्नो नीति, पुरानो नीति छोडेर आफूमा मात्रै केन्द्रित भयो क्या। अनि ऊ बिपीले भनेको जस्तो यिनीहरू दलाल बिचौलियाको चक्करमा पर्यो। कङ्ग्रेसका कार्यकर्ताको पकडमा कङ्ग्रेस पार्टी छैन, त्यसैले त विरोध भएको हो नि। एमालेमा के छ भनेदेखि त्यहाँ नेताको मुठीमा त्यहाँ ऊ छ, शासन छ।
शासन छ।
त्यसले आफ्नो स्वार्थ बाहेक अरूलाई उसले पस्नै दिँदैन। राप्रपा हेऱ्यो भनेदेखि राजाभन्दा अर्को कुरै गर्दैन। अनि राजा नमान्नेले चाहिँ लाई चाहिँ के गर्छ अरे राप्रपाले, होइन? मधेसीको कुरा गर्यो भने मधेसभन्दा बाहिरको कुरै गर्दैन उसले, अरू जातिको, अरू भूगोलमा भएका जनजातिहरूको कुरै गर्दैन, होइन? आफ्नै स्वार्थ मात्रै राख्छ। अहिले तपाईँहरूले पनि नयाँ पार्टी खोलेर जेनजी र आफ्नो एज ग्रुपको मात्रै तपाईँहरूले गर्नुभयो भने तपाईँहरू त 15-16% मात्रै भोट दिन सक्छ, त्यसमा 60% खस्छ, 65% खस्छ, कतिजना त बाहिर उडिसकेका हुन्छन्, कतिजनाले म बाहिर जान्छु भोट दिएर के गर्नु भनेर भन्छ। आखिर तपाईँहरूका जुन क्यान्डिडेट हुन्छन् त्यो क्यान्डिडेटले पनि मौका पायो भने त अमेरिका कुदिहाल्छ नि।
हो।
को चाहिँ छैन अहिले फ्री भिसा दिने हो अमेरिकाको भने यो जेनजीको यो 20% सबै उडेर जान्छ, सबै उडेर जान्छ, कसलाई थाहा छैन। त तपाईँहरूको यहाँ बेसै छैन भने के भयो भने तपाईँहरू यहाँ हुँदाखेरि त्यो 26वटा डिजिटल प्लेटफर्म बन्द नगरिदिएको भए तपाईँहरू त बाहिर उड्न तयारै हुनुहुन्थ्यो, यहाँ छैन भन्ने त तपाईँहरूको त ऊ नै थियो नि त, भनाइ नै त्यही थियो नि त, हो कि होइन? त्यो भएको हुनाले तपाईँहरूले के सोच्नुपर्छ भनेदेखि भोलि गएर एउटा नयाँ पार्टी आउला होइन, भोलि विभिन्न पार्टीहरू टुटेर नयाँ पार्टी आउँछ। त्यो पार्टीहरूकोमा के हुन्छ भाइ भनेदेखि तिनीहरूको ग्राउन्ड लेभलमा सम्पर्क हुन्छ। तपाईँहरू सहरी क्षेत्रमा मात्रै हो यो जेनजी भनेको, पढे लेखेको जेनजीहरू भनेको सहरी क्षेत्रमा मात्रै हो जसले आन्दोलन गर्छ। गाउँका युवाले त गर्न भ्याउँदैन, उनीहरूलाई घरको काम पनि गर्नु परेछ, खेतीको काम पनि गर्नु परेछ, त्यसले नपुगेर पढ्नु पनि परेछ।
हो।
सहरमा पो एकहोरो बाबुआमाको पैसा लिएर आएर पढ्न पाएको छ, हो कि होइन? र आफ्नो सजिलो पढाइ र कमाइ सँगसँगै गर्न सकेको छ। गाउँमा त त्यो चिज हुँदैन होइन?
हो।
त्यो नभएपछि तपाईँहरूलाई के छ भनेदेखि जुन पार्टीले युवाको विचार र 21वां सदीको विचार र टेक्नोलोजीलाई आधार मानेर अगाडि बढ्न सक्छ, त्यसैलाई तपाईँहरूले साथ दिन्छ। त्यो हेर्दै जानुहोस्, अगर फागुनमा चुनाव भयो भने तपाईँहरूको अधिकांश जुन भाइ बहिना छ एउटा न एउटा पार्टीलाई समात्छ नै।
यही एमाले काङ्ग्रेस माओवादीलाई समात्छ।
कुन चाहिँ अब जुन जुन छ त्यो पार्टी त थुप्रै 12-13वटा पार्टी छन् नि त अहिले सदनमा, अलि उसमा
बालेनहरूले नयाँ पार्टी खोले त्यसलाई समाउँदैन र?
त्यो अब त्यसमा विश्वास गर्दैन। बालेनलाई नै विश्वास नगर्ने भएपछि त बालेनले खोलेको पार्टीलाई कसले विश्वास गर्छ? अहिले रविलाई कसैले विश्वास गर्दैन। तपाईँहरूको यहीँ सहरभित्र यो फेसबुकै पार्टी भयो क्या। त्यो एउटा कुरा भनेको चाहिँ ओलीले सही हो कि फेसबुकमा भनेर मलाई हटाउन सकिँदैन। तपाईँहरूले पनि फेसबुकको पार्टी खोलेर तपाईँ यहाँ
अब फेसबुकले टिकटकले नि यत्रो क्रान्ति भयो, यत्रो आन्दोलन भएको।
होइन, तपाईँहरूले भावना जगाएको हो, भावना जगाएको। यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ। पहिले के हुन्थ्यो भने पार्टीले आन्दोलन गर्थ्यो, यसपालि एउटा एज ग्रुपले गरेको हो, त्यसमा सबै विचारधाराका थिए। जुन 7 सालमा क्रान्ति भयो त्यसमा कङ्ग्रेस र राजा मिलेर राणाको विरुद्धमा शासन के अरे क्रान्ति गरे। 46 सालमा बहुदल पार्टीहरूले उसको अगेन्स्टमा पञ्चायती व्यवस्थाको विरुद्धमा गरेको हो, ती पार्टीहरू नै हो। 62मा पनि सबै 7 पार्टी र माओवादी मिलेर राजालाई फ्याल्न आन्दोलन गरेको। अहिले तपाईँहरूले फ्यालेर अनि फेरि उनीहरूले नै शासन चलाए। अहिले तपाईँहरूले फ्यालेर, फ्याल्न त फ्याल्नुभयो, तर कसलाई दिनुभयो भनेदेखि आफूले लिन सकेन, किनभने तपाईँहरूसँग अर्गनाइजेसनै थिएन, सङ्गठनै थिएन। अनि तपाईँहरूले अर्कोलाई जिम्मा दिनुभयो, हो कि होइन?
पुरानालाई लगिदिनु भयो।
जसले बोलेको भरमा तपाईँहरूले विश्वास गर्नुभयो। जसरी हामीले रवि लामिछानेलाई विश्वास गरेर 21वटा सिट दियौँ, होइन? उसले त 3 वर्ष शासन गर्दाखेरि यो व्यवस्थामा रहँदा पनि केही गर्न सकेन। अस्ति 14वटा सिट राप्रपालाई दियो, त्यसले पनि हाउसमा केही गर्न सकेन। अहिले हेर्नुहोस् न, सबै पार्टीमा फुट छ, होइन? राप्रपामा पनि फुट छ, के अरे माओवादीमा पनि फुट छ, कसैमा टड्कारो रूपले देखिन्छ, कसैलाई छोपछाप पारेर गरेको छ। तर अहिले सक्कली चेन्ज डेमोक्रेटिक पार्टीमा मात्रै हुन्छ। अहिले कङ्ग्रेस कुन रूपमा जान्छ, कङ्ग्रेस लाई नै तपाईँहरूले साथ दिनुहुन्छ भनेर मैले भन्न खोजेको होइन। कङ्ग्रेसले खालि आफ्नो नेतृत्व मात्रै चेन्ज गर्यो भने त्यसले हुँदैन। कङ्ग्रेसले आफ्नो स्वरूपै चेन्ज गर्नुपर्छ, आफ्नो नीति चेन्ज गर्नुपर्छ। त्यसको मतलब बीपीको नीति छोड्नु भनेको होइन। बीपीको नीतिलाई अहिलेको युगमा ढाल्न सक्नु पर्यो, तपाईँहरूकोलाई विश्वास दिलाउन सक्नु पर्यो, अनि मात्रै तपाईँहरू कङ्ग्रेसमा जान्छ। होइन भनेदेखि एउटा बहुमतले जित्ने पार्टी चाहिँ आउँदैन। त्यसपछि गएर फेरि अहिले 13वटा पार्टी छ, 21 गते फागुनको चुनाव अगर भयो, म अगर भन्दैछु फेरि हुन्छ नै भनेको छैन, भयो भनेर भने 25वटा पार्टी आउला, झन् टुक्रेर जान्छ, झन् देशमा लुट खसोट हुन्छ।